हेलो साथीहरू, स्वागत छ तपाईहरूले यस युट्युब च्यानल जब अपडेट्स नेपालमा। म मनोज मुखिया। आजको यस भिडियोमा कक्षा 3 को हाम्रो सेरोफेरो विषयको प्रश्नपत्र चाहिँ कसरी बनाउने भन्ने बारेमा भिडियो लिएर आएको छु। साथीहरू, यदि तपाईँ पनि कुनै विद्यालयमा कक्षा 3 को हाम्रो सेरोफेरो विषय लिई अध्ययन तथा अध्यापन गराउँदै हुनुहुन्छ भने कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला, किनभने म चाहिँ यस्तै शिक्षा सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्दछु। ल साथीहरू, लागौँ आजको यो भिडियोतर्फ। कक्षा 3 को हाम्रो सेरोफेरो विषय, समय चाहिँ 2 घन्टा पूर्णाङ्क चाहिँ 50, उत्तीर्णाङ्क चाहिँ मैले 20 राखेको छु साथीहरू। यो पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेको आधारमा मैले यो प्रश्नपत्र तयार पारेको छु। प्रथम त्रैमासिक परीक्षा 2081 सालको लागिरहेको छ। खण्ड क को प्रश्न नम्बर 1 मा तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। यसमा साथीहरू कम्तीमा तपाईहरूलाई 20 अङ्कको लागि प्रश्न सोध्नुपर्छ। मैले यहाँ 7वटा प्रश्न राखेको छु, 3 अङ्क दरले जम्मा 21 अङ्कको लागि। यसरी चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। कमा तपाईँको परिवारका मानिसहरूलाई कसरी आदर गर्नुहुन्छ? ख विनोदका काकाले पसलमा कस्ता वस्तुहरू बेच्नुहुन्छ? ग वनस्पतिबाट पाइने खानेकुराहरूको नाम लेख्नुहोस्। घ पुस्तकको जतन किन गर्नुपर्छ? ङ तपाईँका बुबाको आम्दानीको स्रोत के हो? च साथी बिरामी हुँदा तपाईँ कसरी सहयोग गर्नुहुन्छ? छ किन धुम्रपान तथा मदिरा सेवन गर्नु हुँदैन? यो चाहिँ खण्ड क को 1 नम्बरको चाहिँ प्रश्न उत्तर रहेको साथीहरू। 7वटा प्रश्न रहेको छ, 3 अङ्क दरले जम्मा 21 अङ्कको लागि। अर्को चाहिँ त्यस्तै प्रश्न नम्बर 2 मा ठिक वाक्यमा ठिक र बेठिक वाक्यमा बेठिक चिन्ह लगाउनुहोस्। यसमा चाहिँ 6वटा रहेको छ साथीहरू, ठिक बेठिक लगाउने 1 अङ्क दरले जम्मा 6 अङ्कको लागि। यहाँ तपाईँहरू पनि प्रश्न निर्माण गर्दा यसरी प्रश्नहरू निर्माण गर्नुहोला साथीहरू। कमा चाहिँ चुम्बकले फलामलाई तान्छ, ठिक भए ठिक र बेठिक भए बेठिक लगाउनुहोस्। ख अपरिचित मानिसलाई सरासर घरभित्र लानुपर्छ। यसैको आधारमा कक्षा 3 को हाम्रो सेरोफेरो विषयको तपाईँहरू पनि यसरी हेरेर प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ साथीहरू। त्यसैको लागि यो मैले भिडियो लिएर आएको छु। गमा हामी बिरामी हुँदा स्वास्थ्य चौकीमा जानुपर्छ। घ कानको सरसफाइ नगर्दा खासै फरक पर्दैन। जोडले हर्न बज्दा ध्वनि प्रदूषण हुन्छ। कागजहरू च्यातिएर फाल्दा फोहोर हुँदैन। ठिक भए ठिक चिन्ह लगाऊ, बेठिक भए बेठिक चिन्ह लगाऊ। त्यस्तै 3 नम्बरमा यसरी तपाईँहरूले पनि 3 नम्बरमा यसरी जोडा मिलाउनुहोस् चाहिँ प्रश्न राख्नुपर्छ। मैले 6वटा यहाँ प्रश्न राखेको छु 1 अङ्क दरले। कक्षा 3 को हाम्रो सेरोफेरो विषयको प्रश्नपत्र निर्माण गर्दाखेरि तपाईँहरूले पनि जोडा मिलाउनुहोस् भन्ने प्रश्न राख्नुपर्छ साथीहरू। मैले यहाँ 6वटा राखेको छु 1 अङ्क दरले 6 अङ्कको लागि। एकातर्फ गाई भैँसी, गोरु, बिरालो, खसी, मौरी र कुकुर, र यिनीहरूले के हामीले दिन्छ यो चाहिँ यता जोडा मिलाऊ भन्ने राखेको छु। घरको रेखदेख गर्न, मह, मासु, दुध, खेतीबारी जोत्न, अर्को चाहिँ तल मुसा मार्न। त्यस्तै खण्ड खमा यो हाम्रो सेरोफेरो विषयको दुई खण्डमा तपाईँलाई प्रश्न निर्माण गर्नुपर्ने हुन्छ साथीहरू, क र खमा। त्यस्तै खण्ड खमा 4 नम्बरको मैले 3वटा प्रश्न राखेको छु, 3 अङ्क दरले जम्मा 9 अङ्कको लागि। कमा वातावरण सफा राख्न के गर्नुपर्छ, यहाँ प्रश्न चिन्ह हुनु पर्यो साथीहरू, अलि मिस्टेक भएको छ। खमा पानीमा पनि बिरुवाको, यो अलि मिस्टेक भएको साथीहरू, यसमा हुन्छ पानीमा हुने बिरुवाको नाम लेख्नुहोस्। त्यस्तै गमा हामीले किन कसरत व्यायाम गर्नुपर्छ। त्यस्तै खण्ड खको 5 नम्बरमा यो प्रश्न चाहिँ 2 नम्बरको लागि रहेको छ साथीहरू। तपाईँलाई मनपर्ने कुनै एउटा गीत लेख्नुहोस्। त्यस्तै 6 नम्बरमा प्रश्न नम्बर 6 मा खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। यहाँ विकल्पहरू दिएको साथीहरू र यहाँ खाली ठाउँ भर्नको लागि विद्यार्थीहरूको लागि लगाइएको छ। यो चाहिँ 6वटा रहेको छ भने 6 अङ्कको लागि रहेको छ। माथि विकल्प चाहिँ यसरी शक्ति, चुचो, फुल्का, अपाङ्गता, तन्दुरुस्त र लेखपढ, र त्यहाँ खाली ठाउँ भर्नुहोस् भन्ने प्रश्न बनाउनुपर्छ। र साथीहरू, यो भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामी दिनमा यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।